आज आरकेएसपी र शारदेश्वरी कन्या उच्च विद्यालयका केही शिक्षक शिक्षिका साथै विद्यार्थीहरूले स्वामी प्रबुद्धानन्द महाराजको 68औं महासमाधि दिवस पालन गरे। स्थानीय राजभवन अघि स्थापित महाराजको शालिग अघि उनीहरूले धूप दीप प्रज्वलन गरेर महाराजप्रति श्रद्धाञ्जली अर्पण गरे।
प्रणमामि परां जननीं जगतां गुणहीन सुता न पराधयुता कृपायद्ध समुद्धर मोह। भव सागर पार करी प्रणमामि परां जननीं जगतां विषयं कुसुम परिहृत्य सदा चरणाम्बुरुहामृत शान्तिसुधा पिवा भृङ्गमनो भवरोग।
नमस्कार। विशेष गरी आज हामी 29 मईको दिन दार्जिलिङ रामकृष्ण शिक्षा परिषद पाठशाला वा आरकेएसपी पाठशाला एवं शारदेश्वरी विद्यालयका शिक्षक शिक्षिकागण एवं केही छात्रहरू आज यहाँ स्वामी प्रबुद्धानन्द महाराजको शालिग अगाडि भेला भएका छौँ। र आजको दिन दार्जिलिङको निम्ति एउटा विशेष महत्त्वको दिन हो, एउटा ऐतिहासिक क्षण हो। र परमपूज्य स्वामी प्रबुद्धानन्दजी महाराज सन् 1930 को दशकतिर दार्जिलिङ आउनुभएको थियो र उहाँले यहाँ आएर यहाँको त्यति बेलाको रुग्ण अवस्थामा रहेको शैक्षिक व्यवस्थालाई हेरेर आफ्नो मन प्राण वचन सबै दिएर नै उहाँले यस पवित्र भूमिलाई उर्वर बनाउनुमा ठुलो योगदान पुर्याउनु भएको थियो। र आज 29 मईको दिन चाहिँ उहाँको 68वाँ महासमाधि दिवस हो। सन् 1952 सालको दिन उहाँले आफ्नो यस नश्वर शरीरलाई त्याग गरेर हामी सम्पूर्ण दार्जिलिङवासीलाई रुवाएर जानुभएको दिन हो आज। र आजको दिनमा जुन चाहिँ यो सोसियल डिस्ट्यान्सिङको नर्म्सलाई पनि पालन गर्दै हामी केही मात्रामा मात्रै यहाँनिर सधैँ जस्तो अब भव्य रूपमा हामीले यस आजको दिनलाई मनाउन नसके तापनि आज श्रद्धाञ्जली अर्पण हामीले भव्य रूपमा सदाको जस्तो गर्नु नसके तापनि हामीले शारदेश्वरी एवं रामकृष्ण शिक्षा परिषद पाठशालाका केही हामी शिक्षक शिक्षिकागणहरू आएर यहाँनिर स्वामीजीलाई खदार्पण, माल्यार्पणहरू एवं धूप प्रज्वलन, दीप प्रज्वलनहरू गरेर स्वामीजीलाई श्रद्धासुमन अर्पण गरेका छौँ। र फेरि पनि म सम्पूर्ण रामकृष्ण शिक्षा परिषद पाठशाला, शारदेश्वरी पाठशाला एवं स्वामीजीका अनुयायीहरू र सम्पूर्ण दार्जिलिङवासीको तर्फबाट परमपूज्य स्वामीजीलाई कोटि कोटि नमन गर्दै आजको हाम्रो जुन चाहिँ यो श्रद्धासुमनको कार्यक्रम छ, पुण्यतिथि छ, स्वामीजीको आशीर्वादले यो जुन चाहिँ वर्तमान स्थिति छ, यो वर्तमान स्थितिबाट चाँडै नै हामी सम्पूर्ण दार्जिलिङवासीलाई, सम्पूर्ण देशलाई, सम्पूर्ण विश्वलाई परमात्माले चाँडै नै यस जुन चाहिँ महासङ्कट छ, यो सङ्कटको अवधिबाट हामीलाई बाहिर निकालुन् भन्ने प्रार्थना आज ईश्वर समक्ष गर्दै स्वामीजीलाई कोटि कोटि नमन गर्दै मेरो भनाइ यहीँ समाप्त गर्दछु। धन्यवाद।